यो 24 गते नै सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री, गृहमन्त्री र म समेत सुरक्षाकर्मीका तिनै अङ्गका सुरक्षाकर्मीका प्रमुखहरू, मुख्य सचिवहरू सम्बन्धित स्थानमा गएर घटनाको अवलोकन पनि गरेका थियौँ। यो 3 बजीतिर भोटेकोशी नदीमा तिब्बतबाट 81 ठुलो बाढी प्रवेश भएको थियो। प्रारम्भिक अध्ययन अनुसार यो बाढी वर्षा बिनाकै परिस्थिति हुँदै आएको हो। यस प्राकृतिक जन्य विपदको घटनालाई हामीहरूले अत्यन्तै गम्भीरताका साथ लिएका छौँ। हालसम्म प्राप्त विवरण रसुवा जिल्लामा बाढीका कारण हामीलाई प्राप्त भएको समय अनुसार समयसम्ममा 19 जना सम्पर्कविहीन, 862 जनाको सकुशल उद्धार गरिएको र 11 जनाको मृत्यु भएको अवस्था थियो। ज्यान गुमाउने 2 जना प्रहरी कर्मचारी र 6 जना चिनिया नागरिक, 3 जना अन्य सर्वसाधारण रहेको हामी कहाँमा प्राप्त जानकारी आएको छ। बाढी पहिरोको कारण ज्यान गुमाउनुभएका सुरक्षाकर्मी, विदेशी नागरिक तथा हाम्रा नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त अर्पण गर्न चाहन्छु। शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अध्यक्ष महोदय, रसुवा जिल्ला स्थित विभिन्न स्वचालित जलमापन केन्द्रले दिएको तथ्याङ्क अनुसार बाढीको बहाव र जल सतह 81 उल्लेखनीय रूपमा बढेको थियो। टिमुरे नजिकैको केन्द्रमा जल सतह 3.5 मिटरले बढेको र स्याब्रुबेसी केन्द्रमा जल सतह 10 मिनटभित्र 3.65 मिटरबाट 5.37 मिटर पुगेको देखिन्छ। त्रिशुली बेत्रावती नदीको बिहान 5:50 जाँदा जल सतह 4.18 मिटर पुग्दा बहाव करिब 1600 घनमिटर प्रति सेकेन्ड मापन भएको देखिन्छ। यस बाढीको प्रत्यक्ष र गम्भीर प्रभाव रसुवा जिल्ला, भोटेकोशी तथा त्रिशुली नदी आसपास देखिएको छ भने नुवाकोटमा मध्य र धादिङ जिल्लाको बुढीगण्डकी आसपास सामान्य असर परेको छ। मन्त्रालयले बाढीको प्रारम्भिक सूचना प्राप्त हुने बित्तिकै बिहान 6:30 बजे नै सरकारवाला निकायहरू तथा तटीय क्षेत्र आम नागरिकहरूलाई एसएमएस मार्फत सतर्कता सन्देश जारी गरिसकेको थियो। बाढीको मूल कारण वर्षा नभई माथिल्लो जलाधार क्षेत्रमा अवस्थित हिमताल विस्फोटबाट पानीको 81 बहाव भएको प्रारम्भिक अनुमान गरिएको छ। सेन्टिनेल एसिया प्लेटफर्म मार्फत उपग्रह चित्रको विश्लेषणबाट यो पुष्टि भएको छ कि रसुवा तिब्बत क्षेत्रमा लेन्डे खोलामा रहेको एक सुप्राग्लेसियर हिमतालको क्षेत्रफल घटना हुनुभन्दा अघि 0.75 वर्ग किलोमिटर देखिएको थियो भने यो पछि घटेर 0.60 वर्ग किलोमिटरबाट मा सीमित भएको पाइएको थियो। यस आधारमा हामीले बाढी हिमताल फुटेर वा निकास भएको सम्भावित घटनाका रूपमा बुझेका छौँ। अध्यक्ष महोदय, यस बाढीका कारण त्रिशुली नदी करिडोरमा सञ्चालन रहेका केही महत्त्वपूर्ण जलविद्युत आयोजनाहरू तथा प्रसारण संरचनामा गम्भीर क्षति पुगेको छ, जसका कारण करिब 260 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा विच्छेद भएको थियो भने सम्भावित आयोजनाहरूमा क्षति पुगेको थियो र ट्रान्समिसन लाइनका 220 केभी, 132 केभी, 33 केभी क्षमताको त्रिशुली 3 बी हब सब स्टेसन समेत प्रभावित भएको कुरा जानकारी गराउन चाहन्छु। क्षतिकामा उल्लेख्य आयोजनाहरूमध्ये चिलिमे, त्रिशुली, देवीघाट, सूर्यकुण्ड, बुद्धभूमि, अप्पर मैलुङ लगायतका कुल 90 मेगावाट क्षमता बराबरका जलविद्युत आयोजनाहरू सञ्चालनमा ल्याइएको छ। 60 मेगावाटको क्षमता रहेको त्रिशुली ए जलविद्युत आयोजना केही दिनमै सञ्चालन हुने कुरा म निवेदन गर्न चाहन्छु। सबभन्दा बढी क्षति भएको 111 मेगावाट क्षमता रसुवागढी जलविद्युत आयोजना संरचना लाई सञ्चालनमा ल्याउन केही समय लाग्नेछ। यो पूर्ण रूपले हेडवर्क्समा यसको चाहिँ असर परेको छ र पूर्ण रूपले यो क्षति भएको पाइन्छ। यसलाई सकेसम्म हामी चाँडो छिटो छरितो सञ्चालनमा ल्याउने गरी काम सुरु गरिसकेका छौँ। अध्यक्ष महोदय, हालको अवस्था अनुसार बाढीको बहाव केही घट्दो क्रममा देखिए तापनि जोखिम यथावत छ। मन्त्रालय तथा जल तथा मौसम विभाग विज्ञानले निरन्तर अनुगमन गरिरहेका छन्। विस्तृत अध्ययन तथा मूल्याङ्कन कार्य अगाडि बढाइएको छ। साथै सावधानीका सबै उपायहरू अवलम्बन गरिएको कुरा म निवेदन गर्न चाहन्छु। यस प्रकारका हिमतालजन्य बाढीहरू जलवायु परिवर्तनका असर परिणामस्वरूप आगामी दिनमा झन अझै चुनौतीपूर्ण बन्ने सम्भावना रहेको कुरा पनि हामी बुझ्न सक्छौँ। त्यसैले हामी पूर्व सूचना प्रणालीलाई थप प्रविधि मैत्री, सक्रिय र प्रभावकारी बनाउने योजना गरिरहेका छौँ। अहिले तल्लो तहसम्म, स्थानीय तहको तल्लो वडा तहसम्म पनि सूचना सम्प्रेषण गर्ने विभागबाट काम भइराखेको कुरा निवेदन गर्न चाहन्छु। साथै हिमतालको जोखिम मूल्याङ्कन तथा अनुगमनलाई संस्थागत बनाउँदै जानुपर्ने आवश्यकता झन बढेर गएको कुरा यस घटनाले पुष्टि गरेको म निवेदन गर्न चाहन्छु।